हरेक आसन र प्राणायामले हाम्रो शरीरभित्र हाम्रो प्राणलाई सक्रिय बनाइराखेको हुँदछ, त्यो सक्रियतालाई बढाइराखेको हुन्छ, आफ्नो शरीरभित्रको शुद्धिकरणलाई बढाइराखेको हुन्छ, यो प्रक्रियालाई अझै सक्रिय बनाइराखेको हुन्छ। तर कसरी हुन्छ त नि यो शुद्धिकरण? म जस्तो धेरै योगिक टिचरहरूले, प्रशिक्षकहरूले चाहिँ प्राणायाम गर्नु, योगा गर्नु, यस्तो यस्तो बेनिफिट हुन्छ, यति राम्रो हुन्छ शरीरलाई भनिन्छ होइन, हजुरहरूले सुनिराख्नु भएको छ। तर कसरी हुन्छ त नि, कस्तो तरिकाले काम गर्छ त नि हाम्रो शरीरभित्र यो प्राणायाम गरेपछि भन्ने कुरा हजुरले यो एक्सप्लेनेसन चाहिँ कतिको सुन्नुभएको छ? आज म यो भागको एउटा पार्टमा एक्सप्लेन गर्न चाहेँ है हजुरहरूसँग, कसरी शुद्धिकरण हुन्छ त प्राणायामले है। प्राणायामको मात्रै कुरा गरेँ आज, र प्राणायामले कसरी हाम्रो शरीरभित्र शुद्धिकरण गराउँछ त भन्ने कुरा एक्सप्लेन गर्छु। र हजुरले यो पाटो सुन्दाखेरि हजुरले सोच्नुहोला, प्राणायाम भनेको त इन्हेल एक्सेल हो, र यो इन्हेल एक्सेल त मैले बाहिरी जीवनमा पनि गरिराखेकै छु नि भन्ने कुरा सोच्नु होला होइन। तर कस्तो हुन्छ भने हामीले बाहिरी जीवनमा जो व्यक्ति योग अभ्यास गर्नुहुन्न, प्राणायाम गर्नुहुन्न, आसन गर्नुहुन्न, उहाँहरूको चाहिँ जीवनमा श्वास प्रश्वास भनेको अति नै स्यालो ब्रिदिङ मात्रै हुँदछ। स्यालो ब्रिदिङ मतलब छोटो इन्हेल एन्ड एक्सेल जति हाम्रो शरीरलाई चाहिन्छ नि त्यो गतिले इन्हेल एक्सेल भएको हुँदैन। त्यो कारणले शरीरमा अक्सिजनको लेभल पनि, अक्सिजनको मात्रा पनि पुरा गतिले पाउनु भएको हुन्न हजुरहरूले। र कार्बन डाइअक्साइड जुन नराम्रो ग्यास शरीरमा बनेको हुँदछ र त्यो ग्यास निस्किँदा, बाहिर निस्किँदा पनि पूर्ण गतिले त्यो ग्यास बाहिर निस्किन्न। र तपाईँको थप अर्को इन्हेल, थप अर्को एक्सेलको मार्फतमा त्यो कार्बन डाइअक्साइड अझै त्यहाँभित्र बढ्दै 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 गएको हुँदछ हाम्रो शरीरभित्र, र त्यसले नै हामीलाई विभिन्न किसिमको बिमारहरू हाम्रो शरीरमा ल्याउने हो है। सो आज चाहिँ मैले श्वास प्रश्वास र फोक्सोको गतिविधिको कुरा मैले गर्दछु, प्राणायामद्वारा कस्तो प्रक्रिया हुँदछ त हाम्रो भित्र भनेर है। जब हामी प्राणायाम गर्छौँ, श्वास गहिरो बनाउँछौँ, सचेत राख्छौँ आफूभित्र होइन। त्यो गहिरो श्वास लिँदाखेरि हामीले अक्सिजनको मात्रा भित्र मजाले तानेका हुन्छौँ र जुन प्राणायाममा हामी बस्दाखेरि जुन एङ्गलले बसेका हुन्छौँ त्यो पनि फोक्सोलाई एक्सपान्ड राखेर बसेका हुन्छौँ के, र हाम्रो फोक्सो अझै एक्सपान्ड भयो के। जुन हाम्रो बाहिरी जीवनको बेलामा जब हामी यत्तिकै बस्छौँ त्यति बेला हाम्रो फोक्सोको साइज थोरै स्मल रहेको हुन्छ, खुम्चेको हुन्छ, हामीमा बानी हुँदैन ढाडलाई सिधा गर्ने, फोक्सोलाई एक्सपान्ड राख्ने। जब प्राणायाममा हामी सिटेड पोजमा हुँदछौँ त्यो पोस्चरमा हाम्रो फोक्सो पुरा तरिकाले एक्सपान्ड हुन्छ होइन, फराकिलो भएको हुन्छ। र त्यो फराकिलो फोक्सोमा त अक्सिजन मजाले भित्र हाल्दाखेरि त पर्याप्त मात्रामा भरिने भयो नि होइन। त्यसपछि हाम्रो त्यो फोक्सोको भागमा जुन त्यो अङ्ग छ त्यो अङ्गमा चाहिँ एउटा एल्भियोली भन्ने अङ्ग छ त्यहाँभित्र। त्यो एल्भियोली चाहिँ थैली जस्तै हुन्छ क्या, सानसानो थैली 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 हुन्छ फोक्सोभित्र यति धेरै। र हामीले जब अक्सिजन लिँदछौँ त्यो थैलीको कभर चाहिँ यति पातलो हुन्छ, जब फोक्सोमा जान्छ त्यो थैलीभित्र पनि अक्सिजन भित्र पस्दछ होइन। र त्यो थैलीमा चाहिँ त्यसको भित्ता, त्यो एल्भियोलीको भित्ता चाहिँ यति पातलो हुन्छ र त्यो भित्ताको, त्यो एल्भियोलीको भित्ताको वरिपरि रक्तनलीहरू टाँसिएको हुन्छ के, सानसानो रक्तनलीहरू जसलाई क्यापिलरिज भनिन्छ होइन। त्यो एल्भियोलीभित्र अक्सिजन पस्छ र त्यो अक्सिजन चाहिँ रक्तनलीभित्र पस्छ होइन। रक्तनलीभित्र अक्सिजन पसेपछि हेमोग्लोबिनद्वारा त्यो अक्सिजनलाई हाम्रो शरीरको हरेक अङ्ग, हरेक तन्तुहरूमा लिएर जाँदछ। र त्यो अङ्गहरूमा त के छ? सेल छ हाम्रो हरेक अङ्गमा त। अब त्यो गएको अक्सिजन रगत मार्फत त्यो सेलको भित्र प्रवेश गर्दछ अक्सिजन। र त्यो सेलको भित्र, कोषको भित्र माइटोकन्ड्रिया भन्ने एउटा अङ्ग छ।
त्यो अङ्गलाई माइटोकोन्ड्रिया भनिन्छ होइन, जसलाई पावर हाउस पनि भनिन्छ के, जसले चाहिँ त्यो माइटोकोन्ड्रियाले चाहिँ हाम्रो त्यो सेलभित्र ऊर्जा निकाल्छ। कसरी निकाल्छ त? अब जुन अक्सिजन गएको थियो त्यो सेलभित्र, त्यो माइटोकोन्ड्रियाको द्वारा जुन हाम्रो खाना छ, ग्लुकोज छ, त्यो ग्लुकोजको मात्रा, त्यो ग्लुकोज र अक्सिजनको मात्राले ऊर्जा पैदा हुँदछ हाम्रो शरीरभित्र। त्यो प्रोसेसलाई भनिन्छ सेलुलर रेस्पिरेसन प्रोसेस। र त्यो ऊर्जालाई हामीले भन्दछौँ प्राणशक्ति, एटिपी, प्राणशक्ति ऊर्जा भनिन्छ। जुन ऊर्जा तपाईँलाई चाहिन्छ हिँड्नलाई, सोच्नलाई, केही काम गर्नलाई, हरेक कुरामा अगाडि बढ्नलाई हो, त्यो ऊर्जा त्यहाँबाट निस्किन्छ अक्सिजनको मार्फत। अब त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ अक्सिजन त हामीले ठाउँमा लिएर गयौँ, ऊर्जा पनि प्राप्त गऱ्यौँ। अब कार्बन डाइअक्साइडको कुरा आयो। जसरी हामीले किचनमा खाना बनाउँदाखेरि, तरकारी पकाउँदाखेरि त्यो तरकारीको बोक्राहरूलाई फोहोर भनिन्छ, त्यो कति निस्किन्छ, त्यसलाई फोहोर भन्छौँ नि हामीले, होइन? त्यसरी नै त्यो माइटोकोन्ड्रियाले ऊर्जालाई निकाल्दाखेरि जुन ग्लुकोज र अक्सिजनको मात्रा मिलेर ऊर्जा निस्केको हुँदछ, त्यो ऊर्जा निकाल्ने बेलामा फोहोरहरू निस्केको हुँदछ के। हाम्रो शरीरमा नचाहिँदो तत्त्वहरू, नचाहिँदो ग्यासहरू निस्किएको हुँदछ, जसलाई कार्बन डाइअक्साइड भनिन्छ। अब त्यो कार्बन डाइअक्साइडलाई फेरि त्यसरी नै रगतले बटुलेर हेमोग्लोबिन मार्फत फेरि फोक्सोमा वापस लाँदछ। अब फोक्सो कार्बन डाइअक्साइडले भरियो। कति छोटो प्रोसेस छ नि इन्हेल एक्सेल, होइन? तर त्यो प्रोसेसमा हेर्नुहोस् त कति धेरै काम भइसकेको हुन्छ हाम्रो शरीरमा। र त्यो कार्बन डाइअक्साइड अब पुरा गतिले हामीले जब प्राणायाम गर्दछौँ, एक्सेल यति लामो गतिले गर्छौँ नि हामीले प्राणायाम गर्दाखेरि, त्यो एक्सेल गर्दाखेरि पुरा गतिले कार्बन डाइअक्साइड, नराम्रो ग्यासहरू पूर्ण गतिले बाहिर निस्किन्दछ। अब बुझ्नुभयो हजुरहरूले प्राणायाम गर्दाखेरि शरीरको शुद्धिकरण कसरी हुन्छ भनेर? यो त मैले एउटा पार्ट भनेको, त्यहाँ रगतको फ्लोको कुरा आउँदछ, ब्लड सर्कुलेसनको कुरा आउँदछ, त्यति बेला पनि कस्तो काम हुन्छ, होइन? त्यस्ता कुराहरू धेरै छन् के। मैले चाहिँ सिर्फ आज चाहिँ यति फोक्सो, अक्सिजन, इन्हेल एक्सेल, हाम्रो रेस्पिरेटरी सिस्टम, होइन, यतिको बारेमा मात्रै मैले अलिकति चर्चा गरेँ, अलिकति एक्सप्लेन गरेँ, होइन? अब हजुरले महत्त्व बुझ्नुभयो, प्राणायामको महत्त्व कति छ भनेर हाम्रो जीवनमा। बाहिरी जीवनमा इन्हेल एक्सेल गरेको मात्रै त्यसलाई पर्याप्त नठान्नुहोस् के। त्यो त हामीलाई कति पनि पुग्दैन, त्यतिले त हामीलाई त कति पनि पुग्दैन के। हामीलाई जब हामी स्वस्थपूर्ण रहने हो भने, ऊर्जावान रहने हो भने, आफ्नो हर्मोनहरूलाई पुरा तरिकाले ब्यालेन्समा राख्ने हो भने चाहिँ हामीलाई प्राणायाम गर्न अति नै जरुरी छ। जति गरे पनि हुन्छ प्राणायाम, बिहानमा गर्नु, बेलुकामा गर्न सक्नुहुन्छ, सुत्ने बेलामा गर्न सक्नुहुन्छ, दिउँसोको समय गर्न सक्नुहुन्छ। तपाईँले जस्ट खाली पेट जसो रहन पर्यो अथवा खाना खाएको 2-3 घन्टा पछिबाट त सुरु गर्न सकिहालिन्छ। त्यो धेरै लामो विधि पनि होइन, धेरै समय लाउने होइन, सबै प्राणायाम गर्नुपर्छ भन्ने पनि छैन। एउटा दुईवटा प्राणायाम दिनदिनै चेन्ज गर्दै गर्नुहोस्, कुनै प्राणायामलाई मजाले एक्सेप्ट गर्नुहोस्, डेली गर्ने प्रयास गर्नुहोस्। तपाईँलाई कति सक्रिय राख्छ, कति स्वास्थ्यपूर्ण राख्छ, होइन? सो आज बुझ्नुभयो कसरी काम गर्छ भनेर, होइन? मैले यो चर्चा किन गर्न खोजेको भने चाहिँ मैले यति बोलेर तपाईँलाई मोटिभेट हुन्छ भने चाहिँ किन नबोल्नु म, होइन? So thank you for listening and try to do pranayama from today's only. Okay, bye bye.